नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
भारतीय गोर्खाहरूको दीर्घकालीन माग छुट्टै राज्य गोर्खाल्याण्डलाई लिएर आजदेखि देशको राजधानी दिल्लीको छतरपुर मन्दिर परिसरमा दुई दिवसीय महाधिवेशन समारोह आयोजना भइरहेको छ। आज पहिलो दिनको कार्यक्रममा देशका विभिन्न क्षेत्रबाट छुट्टै राज्य गोर्खाल्याण्डको मागलाई समर्थन गर्ने राजनैतिक दल, संघ संस्था, गोर्खाल्याण्ड एक्टिभिस्ट समूह, आम भारतीय गोर्खे नागरिकहरूको विशेष उपस्थिति थियो। समारोहमा दार्जिलिङ पहाड तराई डुवर्सबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ, हाम्रो पार्टी अध्यक्ष अजय डुवर्स, तृणमूल कांग्रेस नेता तथा सभासद विनय तामाङ, गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधान लगायत देशका विभिन्न क्षेत्रहरूबाट वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको छ। नाम्चीको छोर्तेन स्टोरले आज नाम्ची जिल्ला अन्तर्गत पर्ने विभिन्न गुम्पा र मन्दिरका 183 जना लामा पुरोहितहरूलाई सम्मान जनाउँदै धन्यवाद कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा नाम्ची नगर परिषदका पूर्व अध्यक्ष बुद्ध छिरिङ तामाङ मुख्य अतिथि रहेका थिए। त्यसरी नै लामा पुरोहितहरूलाई सम्मान जनाउनुको मुख्य उद्देश्य धर्मलाई आत्मसात गरिएको कुरा छोर्तेन स्टोरका मालिक हिस्से लामाले बताएका छन्। यसका साथै कुनै प्रकारको स्वार्थ नरहेको पनि उल्लेख गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै बुमटार गुम्बाका चुनी ग्याछो लामाले लामा गुरुजनलाई सम्मान गर्ने कार्यक्रम गरेर हिस्से लामाले उल्लेखयोग्य कार्य गरेको बताएका छन्। उद्यमी हिस्से लामाबाट युवाहरूले प्रेरणा लिनुपर्ने कुरामा जोड पनि दिएका छन्। यो एउटा नौलो प्रकारको कार्यक्रम रहेको उल्लेख गर्दै तिनले कार्यक्रममा सांस्कृतिक नृत्य, गीत आदि पनि सम्पन्न गरिएको बताइएको छ। यस अवसरमा कुरा गर्दै छोर्तेन स्टोरका मालिक हिस्से लामाले अधिक जानकारी गराएका छन्। विमल गुरुङ, विनय तामाङ अनि अजय डुवर्स मिल्नु भनेको निम्न वर्गमा बसेका विमल गुरुङ, विनय तामाङ अनि अजय डुवर्स मिल्नु भनेको निम्न वर्गमा बसेका जनताको विश्वास बढ्नु हो भनी हाम्रो पार्टी केन्द्रीय प्रवक्ता श्याम गौतमले बताएका छन्। केन्द्रीय समिति कार्यकारी सदस्य कालेबुङ सभापति पेन्जो गम्फू भोटिया लगायत टोलीलाई विमल गुरुङ, विनय तामाङ अनि अजय डुवर्स दिल्लीको कार्यक्रममा सँगै देखिएको बारे प्रश्न गर्दा श्याम गौतमले यसरी बताएका हुन्। विमल गुरुङ, विनय तामाङ अनि अजय डुवर्स मिल्नु भनेको निम्न वर्गमा बसेका जनताको विश्वास बढ्नु हो भनी हाम्रो पार्टी केन्द्रीय प्रवक्ता श्याम गौतमले बताएका छन्। केन्द्रीय समिति कार्यकारी सदस्य कालेबुङ सभापति पेन्जो गम्फू भोटिया लगायत टोलीलाई विमल गुरुङ, विनय तामाङ अनि अजय डुवर्स दिल्लीको कार्यक्रममा सँगै देखिएको बारे प्रश्न गर्दा श्याम गौतमले यसरी बताएका हुन्।
राजनीति भन्ने सायद यस्तै हुन्छ है। यो सन्दर्भमा तपाईँले प्रश्न गरिहाल्नुभयो, के भन्न चाहन्छु भन्दाखेरि राजनीतिमा सबैभन्दा ठुलो एउटा समय हो, समय बलवान हुन्छ र समयलाई प्रतीक्षा गरेर बस्नुपर्छ। र आज गोर्खा जातिको एउटा आफ्नो एउटा चिनारीलाई लिएर, आफ्नो एउटा राष्ट्रिय मुद्दालाई लिएर, आज एउटा छुट्टै राज्यको दर्जाको माग लिएर जब पहाडको लिडरहरू, पहाडको जति पनि अग्रजहरू छ, आज एउटा मञ्चमा आउनु भनेको सबैभन्दा।
गत 4 दिसम्बरमा दार्जिलिङ पुलिसद्वारा आयोजित खुल्ला म्याराथनको दिन धावकहरूलाई प्रोत्साहन अनि स्वागत गर्न बाटो बाटोमा विभिन्न समाज अनि संघ संस्थानले राखिएको स्वागत थललाई पनि दार्जिलिङ पुलिसले पुरस्कार प्रदान गरेको छ। पहिलो, दोस्रो अनि तेस्रो स्थान साथै सान्त्वना पुरस्कार पनि प्रदान गरिएको छ। दार्जिलिङ टाउन पुलिस कम्प्लेक्समा एउटा कार्यक्रम बीच जिल्ला पुलिस अधीक्षक डाक्टर सन्तोष निम्बलकर साथै अन्य अधिकारीहरूको बाहुलीबाट पुरस्कार प्रदान गरिएको बताइएको छ।
जैसे कि आपको पता है कि 4 दिसंबर 2022 को हम लोगों ने दार्जिलिंग पुलिस मैराथन ऑर्गेनाइज किया था, जिसमें around more than 3000 participants have participated। तो उसमें अलोंग the route बहुत सारे समाज है, क्लब्स है, सोसाइटीज़ है, बहुत सारे मोनास्टरीज है, जो हमें बहुत हेल्प करते हैं। Along the route they provide water, glucose, fruits, जो भी रनर्स आते हैं उनके लिए फैसिलिटेट करते हैं। तो उनको एक टोकन ऑफ ग्रेटिट्यूड के तौर पे हम लोगों ने ये आज का एक मीटिंग रखा हुआ था। हम लोगों ने सबको ग्रेटिट्यूड टोकन दिया है। उसके बाद जो यंगेस्ट पार्टिसिपेंट्स हैं उनके लिए हम लोगों ने प्राइजेस दिए हैं। इस बार हमारा गो ग्रीन थीम था, तो टॉप 3 जो गो ग्रीन के पोर्ट्रेयर्स थे ड्यूरिंग the marathon, उनको हमने प्राइजेस दिए।
Indo Tibetan Border Police Force Company हवलदार मेजर सुनिल गुरुङ अब रहेनन्। सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 1 पोखरेबुङ बस्ती स्कुल डाँडा निवासी कृष्ण बहादुर गुरुङका जेठा छोरा Sunil Gurung Indo Tibetan Border Police फोर्सको हवलदार मेजर पदमा बेलगाम छत्तीसगढमा कार्यरत थिए। लामो समयदेखि उनी बिरामी थिए। उनलाई राजधानी दिल्लीमा उपचारको निम्ति लगिएको थियो भने उपचारकै क्रममा तिनको निधन भएको छ। उनले आफूपछि वृद्ध बाबा, पत्नी, दुई छोरी, एक छोरा तथा अन्यलाई छाडी गएका छन्।
ये जैसा कि आपको इनके अटेंडेंट ने बताया, क्या नाम कहते हैं, ये सुनील गुरुङ जी जो है 44 बटालियन बेलगाम में जो है पोस्टेड थे और वहाँ पर जो है एडम कंपनी के CHM की ड्यूटी कर रहे थे। तो उनकी तबीयत ख़राब हुई, उनके साथ उनको दिल्ली भेजा गया बीमारी के इलाज के लिए। तो उनके साथ अटेंडर जो है पुष्पेंद्र कुमार जी को भेजा गया। तो इन्होंने उनकी जो है काफ़ी सेवा की और काफ़ी उनका जो है बीमारी में इलाज में जो भी इनसे हेल्प हुई सब कुछ इन्होंने किया, सब कुछ जो है। उसके बाद तो बीमारी ऐसी थी कि जो है वो।
विश्व शान्ति तथा पितृहरूको उद्धार गर्ने प्रमुख उद्देश्यको साथमा गुर्दुङ बस्तीद्वारा आयोजित 7 दिवसीय भागवत महापुराण समापन गरिएको छ। बस्नेत परिवारको मुख्य आयोजना तथा गाउँवासीको सहयोगमा आयोजित उक्त अनुष्ठान एक हप्तादेखि निरन्तर रूपमा चलिरहेको थियो भने उक्त अनुष्ठानमा सहयोग गर्ने सम्पूर्णलाई आयोजक परिवारले आभार प्रकट गरेका छन्।
अनि जिल्ला महासचिव रमेश कोइरालाज्यूबाट नमस्कार गर्दै आज विशेष गरेर आज हामी यो नवान्नाको प्राङ्गणमा छौँ। नवान्नाबाट अहिले निस्केर हामी प्राय प्राय 1 बजीदेखि अहिलेसम्म नवान्नाभित्रै हाम्रो बङ्गालको सबैभन्दा उच्च सरकारी कार्यालयमा बसेर निस्केको छौँ। यो खुसीको खबर हामीलाई सुनाउनु मन पर्यो सम्पूर्ण जनतालाई यो च्यानल मार्फत। विशेष गरेर हाम्रो बिजनबारीको ब्लकलाई बाइफर्केसन गर्ने कुरा जो छ, जुन दुईटा बनाउने त्यो कुरालाई हामीले स्वीकारेको छौँ। तर त्यो सँगसँगै बिजनबारीलाई चाहिँ जो छ बिजनबारीलाई फेरि ब्लकबाट सब डिभिजनमा महकुमामा हामीले।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाई तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Nepali गायन नवप्रतिभाको खोजको गेजिङ अडिसन आगामी 18 दिसम्बर 2022 को दिन कम्युनिटी हल गेजिङमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, centre table, office table मिलेंगे। विजिट कीजिए सजावट, Sevak Road, near Payal Cinema, Siliguri. Mobile 9832433226, 8942879515।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली अनि छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
आयो गोर्खाली, छायो गोर्खाली।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
The most comprehensive crash course for classes 8 to 10 and 12.
Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
We also have Mohabbat eaves board बोलते हैं इसको, बतासी बोलते हैं, PVC board से बनाते हैं। पतले बोर्ड में, मोटे बोर्ड में सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at Seven Concepts located at Pranami Mandir Road.
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Nepali गायन नवप्रतिभाको खोजको नाम्ची अडिसन आगामी 17 दिसम्बर 2022 को दिन सोब्रलियामा बिहान 9 बजेदेखि हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसन वा अधिक जानकारीको निम्ति www.sklive.news अथवा 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani DigiVision and Productions, Siliguri. Call 9382456207. समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463।
समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है fit. Visit one and only Antique Wall Clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar. Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 9733307000. Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिकको पुटुङ चियाबारीको खोप्रेली स्थित एलिक्जर एकाडेमीले आज स्कुलको वार्षिक कार्यक्रम एवं सम्वर्धना कार्यक्रम भव्य रूपमा सम्पन्न गर्यो। एकाडेमीका संस्थापक शिक्षक सिबी खवासको अध्यक्षता एवं पुटुङ चियाबारीका प्रबन्धक विकास देवानको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रममा विशिष्ट अतिथिहरूमा शिक्षक एवं साहित्यकार अर्जुन थापा, पुटुङ उच्चतर माध्यमिक विद्यालयका सहशिक्षकगण कैलाश खवास, मनोहर शर्मा, प्रणय घले, वरुण खवास, पत्रकार अरुण खवास एवं समाजसेवी कृष्ण तामाङ रहेका थिए भने स्थापना कालदेखि नै स्कुललाई सेवा दिने शिक्षक सिबी खवास र एलिक्जर एकाडेमी पढेर सौरेनी ग्रीन हिल स्कुलबाट उच्च अङ्क प्राप्त गरी आइसिएससी परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीद्वय नेहा राई र दिपसाङ तामाङलाई स्कुलले स्मृति चिन्हद्वारा सम्मान जनायो भने स्कुलको तीन विभागका टप्परहरू बृहती खवास, एन्जल तामाङ र श्लोक थापालाई पनि स्कुलले स्मृति चिन्ह अनि प्रमाणपत्र प्रदान गरी सम्मान जनायो। स्कुलका प्रिन्सिपल अलिसा खवास र प्रतीक खवासले यस विषयमा अधिक जानकारी गराउँदै सहयोगी सबैप्रति आभार व्यक्त गरेका छन्।
हर्ष नै लागिरहेको छ। मैले मेरो रिटायर्ड लाइफ अर्थात् सेडेन्ट्री लाइफमा त्यसै बिताउनु भन्दाखेरि र पाठशालाको जुन स्थिति देखेँ मैले र मैले दुईवटा अक्षर भए पनि नानीहरूलाई मैले पाएको ज्ञानअनुसार दिन सकेँ भने म आफै धन्य हुने जस्तो लाग्यो। र मैले 3-4 वर्ष होला त्यहाँ प्राय योगदान दिएँ। अनि हुन त म यसको लागि यो सम्मानको लागि त हकदार छुइनँ, तर पनि आज स्कुल म्यानेजमेन्टले मलाई यस सम्वर्धना कार्यक्रममा इन्भाइट गरेकोमा म।
आसारिका फाउन्डेसनको सहयोगमा डिस्ट्रिक्ट लिगल सेल अथोरिटी DLSA द्वारा कानून सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। एकाधिक सामाजिक संघ संस्थाका सदस्य वर्ग तथा रङबुलका स्वनिर्भर समूहलाई लिएर आयोजना गरिएको यस कार्यक्रममा सरकारद्वारा जनसाधारणका निम्ति के कस्ता कानुनी सुविधाहरूको व्यवस्था वा प्रावधान उपलब्ध गराइएको छ, साथै बाल शोषणबारे जानकारी गराइएको थियो। उक्त कार्यक्रममा सिनियर जज एन्ड DLSA secretary Suraj Kumar सरकार, अधिवक्ता जयन्ती देवान, पारालिगल भलेन्टियर पूर्णकला थापा साथै PLVA बाट पनि कानुन विषयमा विस्तृत जानकारी गराइएको थियो। 14औं दलाई लामाले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको 33औं वर्षगाँठको अवसरमा आज दार्जिलिङ क्षेत्रका तिब्बती समुदायले एउटा कार्यक्रमको आयोजना गर्यो। यहाँको तिब्बती स्कुल कम्युनिटी हलमा भएको कार्यक्रममा विभिन्न प्रकारका रंगारंग कार्यक्रम साथै दलाई लामाबारे सम्बोधन पनि राखियो। आजको कार्यक्रममा बिहानी समय यहाँको महाकाल डाँडामा विश्व शान्तिको प्रार्थना गरियो भने समारोहमा मुख्य अतिथि आर छेतन डोल्मा, ट्रेजरी अधिकारी गोपाल बरिक आदि उपस्थित थिए। सुन्दरवन ड्रिम्स कृषि अनि प्रसंस्कृत खाद्य उत्पाद विकास प्राधिकरण अनि रावाञ्चल सोसाइटीको संयुक्त आयोजनामा सुनखरी होमस्टे परिसरमा सुन्तला लगायत यस क्षेत्रमा उत्पादन हुने अन्य फसलबारे जनचेतनामूलक कार्यक्रम शनिबार सम्पन्न गरियो। जीटीए सभाध्यक्ष Anjul Chauhan, regional head APEDA Sandeep Shah, marketing officer of agriculture Suraj Tamang तथा अन्यको उपस्थितिमा आयोजित कार्यक्रम बीच 16 जना सुन्तला उत्पादकहरूलाई सम्वर्धना जनाइएको थियो। कलकत्ताबाट आएका 6 जना एक्सपर्ट तथा उत्पादक माझ अन्तर्क्रिया पनि समावेश गरिएको थियो।
आज हम लोग यहाँ पे एकत्रित हुए हैं APEDA, Ministry of Commerce, Government of India के सौजन्य से। और ये प्रोग्राम हमने यहाँ पे ना सिर्फ ऑरेंज को बल्कि यहाँ के जितने भी फल सब्जी और हैं उन सब को मद्देनज़र रखते हुए कि कैसे हम लोग यहाँ से इनका एक्सपोर्ट शुरू कर सकें। यहाँ से जो यहाँ का पैदावार है वो जाके कोलकाता और आसपास के स्टेट्स में बिकता है, लेकिन यहाँ से इंटरनेशनल मार्केट में अभी तक माल नहीं जा रहा है, जिसके लिए हमारी कोशिश लगातार जारी है। और पीछे महीने में हमने कालिम्पोंग से भी एक दो कंसाइनमेंट हमने वहाँ से किए डल्ले खुर्सानी का।
अखिल भारतीय लिम्बुवान जनजाति केन्द्रीय समितिले प्रथमचोटि चासुक तुङनाम पालन गर्यो। ऐतिहासिक चासुक तुङनाम पर्व सबै लिम्बू समुदायले घर घरमा पालन गर्छ। यसरी सार्वजनिक रूपमा गरिएको प्रथम चोटि हो भनी केन्द्रीय सचिव सुनिल सुब्बाले बताएका छन्। यस समारोहमा दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढी, डुवर्स, बिजनबारी क्षेत्रबाट मानिसहरूको व्यापक उपस्थिति थियो। यस कार्यक्रममा लिम्बू समुदायभित्रका साहित्यकार प्रतिभाहरूलाई साथै समुदाय र संगठनको निम्ति कार्य गर्ने सदस्यहरूलाई पनि सम्मान गरिएको छ।
आज हाम्रो प्रमुख अतिथिमा चाहिँ हाम्रो सिलगढीदेखि हाम्रो जेनरल डाइरेक्टर मिरिक निवासी उहाँ आउनुभएको थियो र विशिष्ट अतिथिमा चाहिँ हाम्रो पूर्ण सरहरू आउनुभएको थियो। र हामीसँग आज कालिम्पोङदेखि मिरिक, कालिम्पोङ, खरसाङ, सिलगढी, डुवर्स, बिजनबारी बेल्ट अनि जति पनि हामी पहाडी एरियामा सिलगढी, तराई, डुवर्समा जति पनि हामी लिम्बू सङ्गठनहरू छरिएर बसेका छौँ, सङ्गठन चलाएर उहाँको प्रमुखहरू अनि उहाँहरूको सदस्यहरूलाई पनि लिएर आज निम्तो उहाँहरूलाई पनि निम्ताएर चाहिँ यो प्रोग्राम
आज के सम्वर्धना दिने कार्यक्रमहरू थियो?
सम्वर्धना दिने कार्यक्रमहरू पनि छ। विशेष त हाम्रो अब यो
देशको विभिन्न ट्रेल रनहरूमा उत्कृष्ट नतिजा निकाल्दै रेकर्ड बनाउने सिंहलीला ट्रेल रनर्सका सदस्यहरूले महाराष्ट्रको पुणेमा आयोजित एसआरटी ट्रेल रनमा आफ्नो उत्कृष्ट प्रदर्शन गरेका छन् भने उनीहरूले हालसम्मको पुरानो रेकर्डहरू तोड्दै नयाँ रेकर्ड बनाएका छन्, जसमा क्लबका सदस्य हेमन्त लिम्बूले 53 किलोमिटर दूरी 5 घण्टा 38 मिनटमा पुरा गर्दै पहिलो तथा सोमबहादुर थामीले 5 घण्टा 50 मिनटमा पुरा गर्दै 5 सालको पुरानो रेकर्डलाई कोसौँ टाढा छाडेका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख अनित थापा तथा क्षेत्रीय सभासद नोर्देन शेर्पाको सहयोगमा पुणे पुगेका यी धावकहरूले यस्तो रेकर्ड बनाउँदै आफ्नो व्यक्तिगत उपलब्धिसँगै दार्जिलिङको नाम रोशन गरेको बताइएको छ। पुणे पुगेका धावकहरूमा यी दुईजना बाहेक अजय राई अनि मेन्टर मोगिया शेर्पा पनि प्रमुख रहेका छन्।
जुन चाहिँ एसआरटी जुन चाहिँ ट्रेल रन भइरहेको थियो, उक्त ट्रेल रन एउटा इन्डियाको सर्वश्रेष्ठ ट्रेल रन रहेकोले गर्दाखेरि हामीले रिम्बिक सिङ्गालीला ट्रेल रनर्स क्लबको तर्फबाट हामीले यस प्रतियोगितामा सहभागी जनाउने हामीले जमर्को कसिसकेपछि चाहिँ हामीले यहाँनिर आज आएर तपाईँहरूलाई यो खुसीको कुरा सुनाउन चाहँदाखेरि चाहिँ यस एसआरटीमा रहेको विगत 4 वर्षदेखि लागेर आज 5 वर्ष पाँचौँ संस्करण भएको रहेछ। पाँचौँ संस्करणको सर्वश्रेष्ठ रेकर्ड बनाउन सफल हाम्रो दार्जिलिङ रिम्बिक सिङ्गाली रिम्बिकका ट्रेल धावक र हाम्रो हेमन्त लिम्बू र यहाँनिर सोमबहादुर थामी रहेको छ है, जसमा हामी 3 धावक रहेको थियो। एक धावक चाहिँ चोटको कारणले गर्दाखेरि तर पनि उसले रन पुरा गरिसकेको छ।
हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।